कोसीटप्पु वन्यजन्तु आरक्षमा यस वर्ष चराको संख्या बढेको छ। आरक्ष र आसपासका क्षेत्रमा हालै गरिएको गणनामा विगतको तुलनामा यस वर्ष चराको संख्या बढेको हो। कोसीटप्पु वन्यजन्तु आरक्ष कार्यालयका अनुसार गत पुस 26 देखि माघ 1 गतेसम्म Mid Winter Water Bird Census 2025 अन्तर्गत आरक्ष लगायत कोशी नदी क्षेत्रमा गरिएको गणनामा 76 प्रजातिका 9250 को चरा फेला परेका छन्।
भरोसा, गुणस्तर र समयमै काम। Brothers Consultant and Construction, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
गत वर्ष 53 प्रजातिका 5527 चरा फेला परेका थिए। गणनाका क्रममा यस वर्ष सबैभन्दा धेरै चखेवा जातका चरा 1068 र सबैभन्दा कम सेतो कण्ठे गरुड, पानी चाहा, चित्रागन्ध र फुस्रो टिकटिके चरा एउटा एउटा मात्रै फेला परेको आरक्षका वरिष्ठ संरक्षण अधिकृत रामदेव चौधरीले बताएका छन्। सन् 1987देखि हुँदै आएको गणनामा जलपक्षीका प्रजाति, तिनको संख्या र वासस्थानमा देखिएका समस्या जस्ता जानकारीको अभिलेख राखिने उनले बताए। सुरक्षित वासस्थान, पर्याप्त आहारा, सिमसारको संरक्षण र मानव चहल पहल कम गर्न सके सिमसार खोला नालामा आगन्तुक चराको संख्या बढ्ने राष्ट्रिय प्रकृति संरक्षण कोष कोशी संरक्षण केन्द्रका प्रमुख वीरेन्द्र गौतमले बताएका छन्। उनले असोजदेखि अन्यत्रबाट पर्यटक चरा पुष्पमा आउने क्रम जारी रहने र चैत लागेसँगै फर्किने बताएका छन्। सुनसरी, सप्तरी र उदयपुरको संगमस्थलमा रहेको कोसीटप्पु वन्यजन्तु आरक्षक चराको राजधानी बनेको छ। करिब 50 प्रजातिका बटुवा चरा कोसीटप्पु, चितवन राष्ट्रिय निकुञ्ज, 20 हजारी, जगदीशपुर, घोडाघोडी ताल, शुक्लाफाटा वन्यजन्तु आरक्षक तथा कोशी गण्डकी नारायणी नदी क्षेत्रमा रहने केन्द्र प्रमुख गौतमले बताए।